हेलो मामुहरू, आज पनि मैले जाउलोको नयाँ रेसिपी लिएर आएको छु। देख्न सक्नुहुन्छ बोडी कोरेसोमा कोरेर राखेको है। यो सबै चाहिँ फर्सी अनि साग, स्याउ अनि उछनेर राखेको अन्डाको आधी भएको है, त्यो चाहिँ पुरै होइन। अनि गाजर, सोयाबिन र पनिर अनि थोरै मात्रामा दुध लिएको छु। दुध चाहिँ तर पनि मिसाएको थियो, त्यही भएर चाहिँ यस्तो देखेको, फाटेको चाहिँ होइन है। अनि यो चाहिँ मुङको दाल र चामल हो, योलाई मैले भुटेर मिक्सरमा पिनेर राखेको हो। अनि थोरै मात्रामा पानी, एक चम्चा जति यो मुङको दाल र चामलको उस राखिदिने, पिठो राखिदिने। अनि त्यसपछि यो दुधहरू अब मैले चाहिँ तर लिगेको भएर राखेन नि त घिउ, हजुरहरूले घिउ पनि राख्नु त दुध राख्नुभएको छ भने। अनि अघि कोरेसोमा कोरेर राखेको सबै सामानहरू चाहिँ यसैमा हालिदिनु, किनभने मिक्सरमा चाहिँ खासै नखुलाउनु भन्छु मैले चाहिँ, हजुरहरूको इच्छा होइन, अब जबरजस्तीले भएन। अनि सबै यिनीहरूलाई फिटिदिने, मजाले घोलिदिने पहिले चाहिँ। अनि यो तातोमा चाहिँ त्यो पिठोहरू चाहिँ डल्ला पर्न जान्छ नि त, त्यही भएर पहिले चिसोमा सबै एड गरेर मजाले घोलिदिने। अनि सानो आगोमा चाहिँ मजाले पकाएर छोडिदिने, बेला बेलामा चलाइदिने, आसान लाग्छ नि त, चलाएन भने फेरि मजाले चलाउँदै चलाउँदै 10-15 मिनट जति धेरै मजाले पाकिसकेपछि चाहिँ धेरै चलाएर बस्नु पनि पर्दैन, यसरी चलाउँदै बेला बेलामा अनि छोडिदिँदै गर्दा हुन्छ, मजाले पाकेर बस्छ सानो ग्यासमा। अनि मैले चाहिँ थोरै दाल पनि राखिदिएँ, त्यसलाई हामीलाई पकाएको दाल थियो। अनि त्यसैले डाडुले चाहिँ मजाले घोट्दै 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 पकाउनु है। लास्टमा त्यो पानी सुक्न लागिसकेपछि चाहिँ हजुरहरूलाई बेबीहरूले कतिको गिलो खान्छ त्यही अनुसार हजुरहरूले त्यो बाक्लो बनाउन सक्नुहुन्छ होइन। हाम्रो बाबुको लागि चाहिँ अलि धेरै गिलो चाहिँ अलि खाँदैन कि, खुलाउन पनि गाह्रै हुन्छ नि त, सानो मिक्सरमा हानेर त्यो गिलो बनाएर अलि चाहिँ त्यसरी चाहिँ खासै खाँदैन के अरे बाबुले। अब हजुरहरूको बाबुले कस्तो गर्छ। अनि यत्तिको सेलाएर राख्नुपर्छ बालबिटा घोल्नुको लागि चाहिँ। सेलाइसकेपछि अनि त्यसपछि घोलेर चाहिँ नराखिकन त्यो बालबिटा हाल्ने बित्तिकै चाहिँ खुलाउनुपर्छ नि त। मैले 2 चम्चा जति राखिदिएँ, बाबुहरूले कतिको खान्छ र होइन, बल्ल 6 महिनाको बच्चा त भएको छ। 2 चम्चा जति बाबुलाई राखिदिएँ, सेलाइसकेको हो। अनि बालबिटा एड गरिदिएँ। हजुरहरूले पनि खुलाउनु, बालबिटा नछुटाउनु होला। अनि यो चाहिँ हाल्ने बित्तिकै खानु खुलाउनुपर्छ नि त। हाम्रो बाबु चाहिँ खान आत्तिरहेछ, अब यसलाई छोडिदिने भने सबै पोखेर बस्ने हो, खुलाउदाखेरि अलिक गाह्रै हुन्छ नि त केटाकेटीलाई। अब कसरी हुन्छ भुलाउँदै भुलाउँदै मैले चाहिँ मकै दिएर मजाले त्यही मकैसँग खेलाउँदै खेलाउँदै खाना खुलाएँ मेरो बेबीलाई। घम घम खाइदियो धन्न, मामुको मेहनत चाहिँ खेर जान दिएन छोरोले। मामु भइसकेपछि चाहिँ बेबीहरूको लागि चाहिँ यत्तिको चाहिँ जाँगर निकाल्नुपर्छ हस् मामुहरू, होइन र कि कसो? आफ्नो बच्चाको लागि आफ्नो आमाहरूले त जे पनि गर्न रेडी हुन्छ नि होइन त। Bye bye.